अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्वमा अध्यक्ष पंकज विक्रम नेवाङको टोली आएको 2 वर्ष बितिसक्यो। 2079 असार 6 गते निर्वाचित भएर एन्फा नेतृत्वमा आएका पंकज विक्रमको अध्यक्षताको कार्य समितिले 2 वर्षमा गरेका राम्रा कामको स्मरण गर्नुपर्दा एउटा त्यस्तो कुनै काम मानसपटलमा आउँदैन, तर विवादको भने पहाड नै खडा हुन्छ। त्यस्तै यही अवधिमा नेपाली फुटबलको कुनै उपलब्धि याद गर्न खोज्यो भने पनि परिणाम शून्य छ। बरु राष्ट्रिय जर्सीमा खेलिसकेका 80 भन्दा बढी खेलाडीको विदेश पलायनको लिस्ट तयार हुन्छ। जबदेखि एन्फा नेवाङको हातमा पुग्यो त्यहाँ फुटबल विकासको गतिविधि भन्दा उनैको असंवैधानिक मनमौजी बढी चल्ने गरेको छ। अध्यक्ष भएर बसेको पहिलो केन्द्रीय कार्य समिति बैठकमै एनआरए नवीन पाण्डेलाई विदेश विभाग प्रमुखमा नियुक्त गरेर आफ्नो रजाई सुरु गरेका नेवाङले अहिले सातौं बैठकसम्म आइपुग्दा पनि त्यसलाई निरन्तरता दिइरहेका छन्। 22 एजेन्डाका छलफल गर्न मंगलबार सुरु भएको एन्फाको बैठक 2 पटक सारेर बिहिबार सम्पन्न भएको छ। तर यो बैठकले गरेको निर्णय पनि विवादरहित भने हुन सकेन। पंकजकै आशीर्वादमा महासचिव नियुक्त भएका हितैषी किरण राईको मासिक तलब $2000 अर्थात् अहिलेको विनिमय दर अनुसार 2,67,900 रुपियाँ पुर्याउने निर्णय बुधबार एन्फाले गर्यो। तलब वृद्धि गर्नुभन्दा पहिले नै 1,20,000 मासिक सेवा सुविधा लिँदै आएका राईमाथि पैसाको खोलो बगाउँदा खेलाडीहरूको सेवा सुविधाको सन्दर्भमा भने 12,000 रुपियाँलाई बढाएर 30,000 पुर्याएको छ।
होला, हाम्रो सोसाइटीको हिसाबले, हाम्रो यहाँको हाम्रो क्रय शक्ति लगायत सम्पूर्ण हिसाबले हेर्दाखेरि केही गलत अथवा नकारात्मक हिसाबले देखिन्छ होला हैन। तर अब यहाँ चाहिँ के बुझाइ होइन भने जस्तो किरण राईलाई दिएको तलब त होइन अवश्य पनि यो हैन, नेपालको फिफाको अथवा एन्फाको चाहिँ सरी एन्फाको चाहिँ महासचिवलाई राखिएको तलब हो हैन। र यो फेरि यो तलब भनेको हाम्रो आन्तरिक डोमेस्टिक पैसाबाट लिने तलब पनि होइन। यो चाहिँ फिफाले नै हामीलाई एउटा निश्चित बजेट दिएको हुन्छ फिफा एफसीबाटै, र त्यो बजेटभित्रबाट चाहिँ हामीले चलाउने बजेटहरू हो।
खेलाडीहरूको तलब बढाउने निर्णय सर्वसम्मतले पारित भए पनि महासचिव राईको तलबलाई लिएर भने केही सदस्यहरूले विरोध जनाएका थिए। 21 केन्द्रीय सदस्यहरूमध्ये 9 सदस्यले चर्को विरोध गरे पनि प्रत्येक बैठकमा बहुमतको हुङ्कार देखाउँदै आएको संस्थापन पक्षले यसपटक पनि केन्द्रीय सदस्यको असन्तुष्टिका बावजुद पेलेरै निर्णय पारित गराएको हो। एसियन फुटबल कन्फेडरेसन एएफसीले गत वैशाखमा फिफा विश्वकप 2026 तथा एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत युएईसँगको खेलका लागि दशरथ रङ्गशालाई अयोग्य ठहर गरेको थियो, जसका कारण बहराइन र युएई विरुद्धको दुई खेल एन्फाले घरेलु मैदानमा खेलाउन नसक्दा क्रमशः बहराइन र साउदी अरेबियामा खेलाउनु परेको थियो। त्यस्तै साउन 29 को एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा भुटानको पारो एफसीले नेपालको चर्च बोइज विरुद्ध खेल्दा दशरथ रङ्गशालाको मैदान धान रोप्न ठिक पारेको हिलामे खेत जस्तै बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत आफ्नो जीवनकालमा रङ्गशालाको यस्तो दुर्दशा नदेखेको टिप्पणी गरेका थिए। रङ्गशालाको यही हविगतका कारण साफ अन्डर 20 च्याम्पियनसिपमा नेपाल र बङ्गलादेश बीचको फाइनल खेल लगायतका प्रतियोगिता सबै खेल सातदोबाटो स्थित एन्फा मैदानमा गर्नुपर्ने बाध्य बनेको थियो।
दशरथ रङ्गशालाको खेल मैदान अलि धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यसकारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो।
देशका संरचनाहरूको यो हरिबिजोग भइरहँदा खेल र खेलाडीका लागि भन्दा पनि सङ्घ भने कर्मचारी र पदाधिकारीकै दुहुनो सज्याउन केन्द्रित देखिन्छ। मैदानमा भन्दा बढी साम दाम दण्डभेद सबै उपाय अपनाएर भए पनि आफ्नो पक्षमा बहुमत पार्ने खेलमा पदाधिकारीको चासो देखिन्छ। एन्फाले प्रतियोगिता गर्न नसक्दा खेलाडीहरू बेरोजगार भएको लगभग 2 वर्ष भइसक्यो। यद्यपि क्षमता केही नभएका राईलाई यसैको उपहार स्वरूप तलब भने वृद्धि भइ नै रहेको छ। नेपाली फुटबललाई लामो समयदेखि नजिकबाट नियालिरहेकाहरू भने एन्फाभित्र लुटतन्त्र मचाइरहेको तर्क गर्छन्।
अन्डर 23 एसियन कप क्वालिफाइङ राउन्डमा उहाँले त्यो इमेल चलाउन नजानेका कारणले हामी सहभागी नै भएन। फिफाको 2 वर्ष भयो यो हामी कन्ट्रोलिङ फन्डमा छौँ। ल यस्तो चिज हटाएको भए अब त्यसबाट ठुलो चाहिँ के भनेदेखि चाहिँ एन्फाले आर्थिक नोक्सानी बेहोरिरहेको छ। अब उहाँको काम कारबाही चाहिँ यस्तो छ हैन, नियमित रूपमा प्रतियोगिता गर्न सक्नुहुन्न, अनि तलब चाहिँ बढाउने भनेर चाहिँ उहाँले जुन भनिराख्नु भएको छ नि, त्यो चाहिँ मलाई लाग्छ त्यो त के भने लुटतन्त्र हो भन्न चाहन्छु म।
फुटबललाई माथि उठाउन एन्फामा गएकाहरू मात्र आफ्नो स्वार्थका लागि काम गर्दा सङ्घ नै बदनाम बन्दै गएको छ। फिफा र एएफसीबाट वार्षिक रूपमा आउने करिब 1 अर्ब रुपैयाँमा नै सबैको आँखा जाँदा खेल र खेलाडीको कन्तबिजोग छैन। नेतृत्वमा बस्नेहरू हाली मुहाली गरिरहँदा खेलाडीहरू भने खर्च टार्नकै लागि विदेशिनुपर्ने बाध्यतामा छन्। तर फुटबलको विकास, एन्फाको कार्यक्रम तथा योजना लगायत समग्र विषयमा महत्त्वपूर्ण जिम्मेवारी पाएका महासचिव राईको सेवा सुविधा वृद्धिमा मात्रै नेतृत्वको ध्यान जानुले थुप्रै प्रश्न गर्ने ठाउँ दिएको छ। साथै कुर्सीमा बसेकै भरमा महासचिव राईलाई पैसा खन्याउनुको आधार एन्फासँग पनि छैन। उनको कार्यकालको समीक्षा गर्ने हो भने उनी पूर्ण रूपमा असफल महासचिव हुन्। तर पनि चेन्ज एन्फाको नारा बोकेर नेतृत्वमा आएका नेवाङ एन्ड कम्पनीले विवादित महासचिवलाई पुरस्कृत गरिरहनु लाज मर्दो विषय बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिना र सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।